सुदन गुरुङ यति बेला अगाडि बढिसक्नु भएको छ। पीडितहरूलाई एकै ठाउँमा भेट्ने गरी सुदन गुरुङ यति बेला आइसक्नु भएको छ।
गरिबलाई गरिबलाई मार्ने हो।
सुन भाइ, सुन भाइ, पीडित सुन,
आफ्नो अनसनको
लागि आइरहेको मान्छेलाई तिमीले यसरी फर्काउने हो?
घुसपेट गर्ने खालि
यसरी फर्काउने हो?
आफ्नो मुद्दा राख्न पाइँदैन।
अनसन बसेको मान्छेको लागि आइरहेको छ होइन? त्यहाँ कति दिनदेखि बसिरहेको छन् मान्छे, महिनौ दिनदेखि बिचमा आएर भड्काएर
समस्या फर्काउने हो मान्छेलाई समाधान गर्ने। सुन भाइ, सुन भाइ, सुन, सुन, मैले हेरिरहेको छु तिम्रो, मैले हरकत सब हेरिरहेको छु मैले।
गरिबलाई मार्न पाइँदैन, बुझ्नुभयो? म पनि जेनजी आन्दोलनमा थिएँ, बुझ्नुभयो नि? जेनजी तपाईँले हेर्नु न,
सुन, हेरिरहेको छु, तिमीले यो मान्छेलाई कहाँबाट परिचालित छस्?
यो घुसपेट मान्छे हो यो।
यहाँ कति 10 जना, सुन, 10 जना, सुन, 10 जना यहाँ अनसन, सुन्न, 10 जना अनसन बसिरहेको छ।
को परिचालित? ततरमा होइन,
यहाँ समाधान गर्ने हो कि यहाँ समाधान गर्न आएको हो कि उल्लङ्घन गर्न आएको?
10जना। के भगवान् तपाईँ मेरो यहाँ सुन्नु।
गृहमन्त्रीलाई लिएर।
यहाँ सुदन गुरुङ यति बेला पीडितको पक्षमा जाने प्रयास गर्नुभएको छ। पीडितलाई भेट्ने प्रयास गर्दै हुनुहुन्छ उहाँले र यहाँ हामीले देखिरहेका छौँ सुदन गुरुङ अगाडि बढिरहनु भएको छ। यहाँबाट पीडित पक्षलाई भेट्नका लागि।
आउनुभयो, मेरो मम्मीले न्याय दिनुहुन्छ भन्ने आशा लागेको छ। अब मैले यत्रो भयो सडकमा बसेको 2 महिना भइसक्यो।
अगाडिबाट जानुहोस् न, अगाडिबाट यताबाट घुमेर जानुहोस् त सर। मिल्छ, छिटो मिल्छ, मजाले मिल्छ। राइटबाट जानुहोस् सर।
मेरो मम्मीले न्याय दिनुहुन्छ भन्ने आशा गरेको छु। हजुरमाथि मैले मेरो पढाइ बिग्रेको 17 महिना भइसक्यो। मैले मेरो जिन्दगी बर्बाद भइसक्यो यो मम्मीलाई हेर्ने मान्छेको कारणले गर्दाखेरि। नत्र म मर्छु।
81 सालमा घटना भयो, अहिले 83 साल भइसक्यो। एउटा अपाङ्ग स्थिति लिएर बसेको छु मैले। हजुरले आशा छ मलाई, हजुरले मलाई न्याय दिनुहुन्छ भन्ने मलाई धेरै आशा छ, मलाई धेरै आशा छ हजुरमाथि मलाई धेरै आशा छ। एउटा जिउँदो लास भएर म बाँचेको छु।
हाम्रो कोही पनि छैन।
एउटा काम गर्ने मान्छेलाई यो अवस्था बनाइदिएको छ एउटा वडा अध्यक्षले।
जनप्रतिनिधि जस्तो मान्छेले यस्तो हालत बनाइदिएर न उपचार गरिदिएको छ। पोस्टमार्टम गरे भन्दा धेरै चिरेको छ, 5 चोटि भइसक्यो खुट्टा चिरेको।
यो सडकमा जब तपाईँ यो गृहमन्त्रीबाट निक्लिनु भयो तब म यहाँ आइपुगेँ। त्योभन्दा पहिले नै आएको थिएँ भने हजुरले मलाई न्याय दिनुहुन्थ्यो पक्कै पनि। यति बेला म यो अवस्था लिएर मैले सडकमा बस्नु पर्दैन थियो। मैले 81 साल फागुन 22 गते दुर्घटना भयो। तर दुर्घटना भएर पनि मलाई राम्रोसँग उपचार गरिदिएको थियो भने यति बेला म काम गर्न सक्ने हुन्थेँ। तर मलाई 5 लाख रुपियाँमा मिल गर्दै दबाब दिने, कहिले दबाई रोका गरिदिने, कहिले अल्टर दबाई हानिदिने, होइन मलाई अपाङ्ग अवस्था बनाइदिनु भयो।
मार्न खोजेपछि पनि
कहिले मार्न खोज्ने, कहिले मार्छु भनेर धम्की दिने। मेरो एउटा सहारा छोरीको सहारामा म बाँचिरहेको थिएँ। म एउटा एकल नारी हो। एउटा एकल नारीले बाँच्ने अधिकार छैन सर, भनिदिनु। एउटा सडकमा आउने मलाई बाध्यता बनाउनु भयो एउटा वडा अध्यक्ष प्रतिनिधि जस्तो मान्छेले। के पैसा र पावरमा मात्रै चल्छ र हाम्रो नेपालमा? जहाँ त हजुर आउनुभयो, अब चाहिँ मैले न्याय पाउँछु, अवश्य पाउँछु। मलाई सुदन गुरुङ गृहमन्त्री गोर्खालीको छोरो पुनः भनेर मलाई एकदम आशा छ। मैले सडकमा आएर पनि मैले कति दिन म न काम गर्न पाएको छु न पानी, एउटा हस्पिटलको बेडमा बस्ने अवस्थामा म सडकमा बस्ने अवस्था परेको। मैले के गर्ने सर? मैले
मेरो मम्मीलाई न्याय दिनुहुन्छ भन्ने हजुरमाथि आशा गरेको छु मैले। मेरो मम्मीले
प्रतिनिधि जस्तो मान्छे ऊ चाहिँ मलाई अपाङ्ग अवस्था बनाइदिएर ऊ चाहिँ किन खुला, उसलाई पनि कारबाही गर्नुपर्छ सर उसलाई।
मेरो मम्मीलाई न्याय दिनुपर्छ, नत्र म यही रोडमा मर्छु।
खैरेको के भन्ने खैरेको के भन्ने,
ल भोलि दिदी ल त्यो छोडिदिनु कि भोलि उता मन्त्रालयमा आउनु ल है।
मलाई जसरी पनि पक्रेर यसलाई कारबाही गर्नै पर्छ सर। मलाई यति दुःख दिएको छ,
भोलि मन्त्रालयमा आउनु ल है। अरूलाई
यति फिल्म भइ त यति टोमेर।
जनावरको होइन, जनावरको विषय होइन त, जनावरको विषय हजुर एउटै टिमसँग ल उहाँहरूलाई भनिदिनुहोस् न है के अपडेट भएको छ।
सबै जनावरहरूलाई बाँच्ने अधिकार दिलाउनको लागि पक्कै पनि उहाँले यति वचन दिनुभएको छ। यहाँ सम्पूर्ण मिडियाको अगाडि पक्कै पनि यो चाँडोभन्दा चाँडो नेपाल सरकारले पुरा गर्नुहुन्छ। गृह मन्त्रालयको मातहतमा पर्ने कानुनहरू उहाँले निर्माण गर्नुहुनेछ।
विकास केसीले आफ्नो मान्छे राखेको छ, त्यहाँ तिर्फाबाद राजनीतिकले नियुक्ति हुँदो रहेछ, त्यहाँ भ्रष्टाचार पनि धेरै भएको छ र त्यहाँ भनेको आफ्नो आफ्नो मान्छेलाई राख्ने हो। हामी जस्तो किसानको छोरीहरूलाई चाहिँ गरी खाने केही पनि छैन। अब मेरो सबै मुद्दा मामला गरेर सबै घर जग्गा लिनुभयो, जागिर पनि लिनुभयो। अब मलाई कुटपिट गर्दा पनि कतै मेरो प्रहरी प्रशासनमा कतै सुनवाई भएन। मेरो नाबालक बच्चा पनि इटरीमा, नाबालक बच्चा पनि घरबाट निस्किँदा पनि
कहाँ दिनुभएको छ त्यो उजुरी तपाईँले? भिटरीमा दिनुभएको छ? नामहरू भन्नु एकछिन एकछिन भन्नुहोस् त, नाम हजुरको के हो?
प्रतिमा चौधरी
कहिले दिनुभएको उजुरी के थाहा छ हजुरलाई?
धेरैपल्ट दिएको छु, तर मलाई कुटो पनि केही छैन। म अहिले पनि बिरामी भएरै आएको छु। म अब नाबालक बच्चा लिएर म कहाँ बस्नु, के गर्नु र कसरी बस्नु मलाई केही पनि थाहा न। मेरो घर छ, न जागिर छ, न केही पनि छैन। अब के गर्नुहुन्छ मलाई केही थाहा छैन। अब म यहीँ रोक्ने हो।
त्यो त फेरि हामीले गर्नु सकिँदैन होइन, हामीले गर्नु सक्दैन।
हजुर
हजुरको उजुरीसम्म चाहिँ हामी हेरिदिन सक्छौँ।
हजुर
अब हजुरलाई अब हामीले नै फेरि जिम्मा लिएर हामीलाई नै गाह्रो पर्छ नि त त्यो त होइन। त्यही भएको हिसाबले हामीले आफूले गर्ने भन्ने कर्तव्य भनेको चाहिँ अब हजुरले दिएको उजुरीको आधारमा कारवाही भएको छ कि छैन बुझ्ने हो होइन।
हजुर हजुर। मेरो बाउले यदि मुद्दा दिएको छ भने म बाउसँग प्रत्यक्ष किन भेट्न पाउँदिनँ? म बाउलाई कुरा राख्न जाँदा सबैले मलाई कुटपिट गर्छ, तर त्यो दिन जाँदा प्रहरी प्रशासन इटरीको डिएसपी बार बार दिएको छु सर।
कहिले कहिले दिनुभएको छ? कहिले दिनुभएको होइन, कहिले भनेको कि कति समय भयो?
म 10 वर्षभन्दा बढी लडेको छु यो मुद्दा मामला गर्दा गर्दै, र सबलाई मेरो पैसाको जति कमाएको सबलाई पालेको लगेर खायो, कागज गरेर लगेको छ मेरो पैसा कौरी। तर उनीहरूले के भन्छ, न्यायिक समितिमा दिँदा लेखेको लेखेकोले हुँदैन, न्याय देखेको हुँदैन भन्छ।
उहाँको नम्बर लिनु, उहाँलाई बोलाउनु दिदी एकछिन पर्खनु।
9815322744।
ल कहाँ बस्नु भएको छ?
म यहीँ बस्छु सर, ऊ आमाहरूसँगै बस्छु म। दिउँसो पनि राति पनि त्यही आमाहरूसँग बस्छु। मेरो त केही पनि छैन। मेरो सबै डिभास कुटपिट गरेर मेरो घर जग्गाहरू पैसा कौडी जति मैले कमाएको पनि लगिसक्यो।
एकछिन उहाँको केस बुझेर केस कहाँ छ होइन।
म हजुरलाई फोन गरेर हजुरको केस बुझ्छु, त्यसपछि इटरीमा पनि प्रहरीलाई म फोन गर्छु, त्यसपछि हजुरलाई
ल अब बाटोमा नबस्नु है, बाटोमा नबस्नु, मन्त्रालयमा आउनु है, मन्त्रालयमा।
मेरो प्यारो भाइ गृहमन्त्री सुदन गुरुङलाई यहीँबाट फेरि पनि हजुरलाई आवाज दिएको छु, किनकि मान्छे रोएको मानिस रोएको सबैले देख्छ, यो प्राणी रोएको कसैले देख्दैन।
भन्दैमा फेरि हजुरहरूले भन्दैमा फेरि मैले नि अब एकैचोटि कारवाही गर्न मिल्दैन, नियम कानुन छ, छानबिन समिति मैले गठन गरिदिन्छु आज, अनि त्यही अनुसार छानबिन समिति गठन आधारमा कारवाही है।
आज 612 यस्तै यस्तै बाँदरहरू मारिने अवस्था आएको छ। हिजो मात्र अस्ति मात्र यही बाटोमा पनि एउटा बिरालोलाई मारेको थियो एउटा ड्राइभरले।
झुटा चाहिँ हुनु भएन फेरि है, झुटा चाहिँ ल अब यहाँ नबस्नु, म तपाईँहरूलाई अपडेट गर्छु।
त्यो पनि हामीले ल्याउनै छ, धेरै प्राणीहरू बाँच्नु छ।
मन्त्रालयबाट तपाईँहरूलाई फोन आउँछ, तपाईँहरूको यो भएको छ त्यो भएको छ भने मन्त्रालयबाट आफैले फोन गर्छ है तपाईँहरूलाई है।
मैले किन बोलिरहेको छु, किन मैले सुनिरहेको छैन भन्ने आवाज आज मान्छेले आफ्नो बोली प्रस्फुटन गर्न सक्छ, मान्छेले आफ्नो एउटा दुःख पोख्न सक्छ, तर प्राणीले दुःख पोख्न सक्दैन।
अब यसरी गरेर दुःख पाइराख्नु हुँदैन क्या ल है।
यो प्राणीको दुःख पोख्नको लागि समीक्षा।
जोडिनु भएको छ र यो जोडिएको कारणले गर्दाखेरि यो आवाज कहाँ पुर्याउने भन्दाखेरि हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि माइतीघर मण्डलमा आज 26 दिनदेखि आन्दोलन गर्न बाध्य भएका छौँ। हजुर, हाम्रो जनावरहरू बाहिर छोड्ने, आज ढुवानीमा कडाइ छैन, धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेको छ। हामीले उजुरी पनि दिइसकेका छौँ हामीले ध्रुव राईज्यूलाई, उहाँले 86वटा बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ।
ए छोड्दैन। सुदन गुरुङ यति बेला अगाडि बढिसक्नु भएको छ। पीडितहरूलाई एकै ठाउँमा भेट्ने गरी सुदन गुरुङ यति बेला आइसक्नु भएको छ। यहाँ सुदन गुरुङ यति बेला पीडितको पक्षमा जाने प्रयास गर्नुभएको छ। पीडितलाई भेट्ने प्रयास गर्दै हुनुहुन्छ उहाँले र यहाँ हामीले देखिरहेका छौँ सुदन गुरुङ अगाडि बढिरहनु भएको छ।
हाम्रो यो कार्यक्रमलाई कसरी सम्बोधन गर्नुहुन्छ, हाम्रो मागलाई कसरी पुरा गर्नुहुन्छ भन्ने हामी केही प्रश्न उहाँलाई केही आग्रह गर्न चाहन्छौँ।
यहाँबाट पीडित पक्षलाई भेट्नका लागि।
पक्कै पनि।